Hello everyone, welcome to my YouTube channel with the new day of my vlog. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा, नयाँ दिनको सुरुवातमा। हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ। साँच्चीकै नै आज लास्ट डे अनि भोलि चाहिँ बिहे छ मेरो भाइ देवरको। अनि सो आज चाहिँ म एकदमै धेरै बिजी छु, यता र उता दौडिरहेको छु। अनि मेरो पसिना देख्न सक्नुहुन्छ, फेसमा यति धेरै पसिना छ, यति धेरै पसिना छ होइन, लाइक भन्न पनि सक्दिनँ। म यताउता दौडेको दौडेको छु, म एकदमै हतारमा छु अहिले पनि। तर म हजुरहरूको लागि भनेर अहिले इन्ट्रोडक्सन दिएर अहिले भिडियो बनाउन खोजिराखेको छु। सो कस्तो के हुन्छ हजुरहरूले लाइक गरिदिनु होला अनि फुल भिडियो हेरिदिनु होला। हजुरहरूलाई राम्रो लागेमा एकदम धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। सो या गाइज, म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म बौद्ध जाँदैछु केही काम विशेषले। म कता कता कुद्नु छ क्या, अझ के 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 गर्नु छ क्या। सो that म चाहिँ अहिले जाँदैछु बाहिर। सो हजुरलाई म देखाउँछु आजको भ्लग के के हुन्छ है त। तपाईँहरूलाई थाहा छ यो बिहेको भ्लग हो, यो बिहेभन्दा अगाडिको भ्लगहरू हो। सो के के हुन्छ कस्तो हुन्छ म हजुरलाई देखाउँछु त। स्टे ट्युन, अन्तिमसम्म हेरिदिनु होला, watch till end. So that yeah अब चाहिँ म जान्छु। सो हजुरलाई कहाँ कहाँ जान्छु सबै देखाउँछु है त। स्टे ट्युन गाइज। खाना पनि खाएको छैन, खाना नखाइकन दौडिरहेको छु यता र उता। के हुन्छ कस्तो हुन्छ म हजुरलाई देखाउँछु। ओके ओके ओके, म बोला बोलेछु। So stay tune guys.
चढ्यो कि झऱ्यो कि ती गाडी नचढेर चढेर उत्रिने बित्तिकै।
म चाहिँ मेरो काम सिद्ध्याएर भ्याएँ अनि त्यस पछाडि म चाहिँ बाहिर निस्केको। सो फाइनली मेरो काम पनि बनिसकेको छ। अब चाहिँ सो गाडी कुर्दैछु, अब गाडी आउँछ कि भनेर। अब जेठानीले बोलाउनु भएको छ भरे बेलुका खानाको लागि, खाना खानको लागि। सो घर सल्लाहहरू पनि हुनु पऱ्यो नि त भोलि बिहेको लागि, त्यही भएर चाहिँ या अलिकछिनमा म हजुरहरूलाई घर गएपछि देखाउँछु सबै कुराहरू। अनि मेरो त्यहाँनिर लुगा सिलाउन दिएको थिएँ, लुगा सिलाउन दिएको थिएँ, त्यो ठाउँमा पनि जानुपर्ने छ लुगा लिनको लागि। अनि बेबीको पनि त्यो दौरा सुरुवालको अलिकति हात बाउला ठुलो भएर चाहिँ काटेर बनाउनलाई भनेर दिएको छु सबै एकैचोटि। अनि त्यसपछि त्यहाँ जानु छ, अनि त्यहाँ गएर अनि भोलिको लागि सरसामानहरू सबै मिलाउनु पर्ने छ, के लाउने कसो लाउने। अनि त्यस पछाडि सो अनि त्यसको लागि सरसामानहरू मिलाउनु छ। अनि या अनि जेठानी दिदीकोमा जान्छु म चाहिँ खाना खानको लागि भरे बेलुकी। अनि फ्यामिली डिस्कस पनि हुन्छ, फ्यामिली प्लान पनि हुन्छ। सो या म चाहिँ गाडी कुर्दैछु, गाडी चाहिँ आएको छैन। अनि त्यही भएर अब चाहिँ म स्ट्रेट घर गएर हजुरलाई देखाउने छु के हुनेवाला छ। एकदम छोटो हुनेवाला छ यो चाहिँ, सर्ट एन्ड स्विट हुनेवाला छ, किनभने म एकदम धेरै बिजी भइराखेको छु, कुन ठाउँमा खिच्ने कुन ठाउँमा नखिच्ने नै भइरहेको छैन म चाहिँ। अनि मेरो काम चाहिँ बन्यो होइन, लुगा लिन आएको थिएँ बौद्धमा म, अनि त्यो काम चाहिँ बन्यो। अनि अब चाहिँ म घर जाँदैछु, अनि घर गएर म सबै कुराहरू देखाउँछु ल तपाईँहरूलाई। मेरो लुगा भोलिको लागि कुन लाउने के गर्ने। गाडी पनि आइसकेको छ, निलो गाडी, गाडी आयो गाइस, म चाहिँ जान्छु ल। कस्तो के हो चाहिँ। सो गाइस म चाहिँ जाँदैछु। कस्तो क्युट। सो गाइज म चाहिँ घर पनि आइपुगेँ। अब चाहिँ म भोलि लाउने लुगाहरू रेडी पारेर राख्नुपर्ने हुन्छ होइन। अब भोलि के लाउने कस्तो लाउने म त्यो सबै उ गर्छु, अब ठिक्क पारेर राख्छु, यानि कि भोलि अब त्यो खास हतार हतार नहोस् भनेर चाहिँ अब भोलिको लागि रेडी बनाएर। अनि अब म चाहिँ अब बेलुका भनिहालेँ म जेठानीकोमा जान्छु। जेठानीकोमा जाँदाखेरि फर्केर आउँदा अलिक लत हुन्छ नि त। म एकछिन पनि आज म बस्न त पाएको छुइनँ होइन रे नि। म अब यो सबै के अरे लाउने लुगाहरू, भोलि लाउने लुगाहरूदेखि लिएर साडी सबै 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 रेडी बनाउँछु। अनि सबै रेडी बनाइसके पछाडि अनि त्यस पछाडि म जेठानीकोमा जान्छु। जेठानीकोमा गएर फेरि मम्मीको कुर्ता पनि दिनुपर्ने छ। सो that चाहिँ म आज यता र उता दौडिराखेको छु। म पार्लरै जान पाइनँ अरूभन्दा नि, पार्लर खुल्ला त थियो होला, पार्लर जान पाइनँ। सो या मम्मीसँग नम्बर रहेछ भने मम्मीलाई कल गरेर नम्बर बुक गर्छु। अनि म चाहिँ एकदम धेरै थाकेको छु। म चाहिँ जस्तो गएँ त्यस्तै आएको हो। अनि त्यस पछाडि थोरै मेरो चाहिँ काम गरेर आएको छु। अनि त्यस पछाडि यहाँ अब चाहिँ यहाँबाट म जेठानीकोमा जान्छु। सो सिधै म चाहिँ अब घर आइपुगिसकेको छु। अनि मेरो बच्चासँग नि मलाई भेट गरिसकेको छु। सो गाइज, अहिले एकछिनमा भेट्छु है त। म रेडी गर्छु सबै कुराहरू अनि म तपाईँहरूसँग भेट्छु। सो गाइज हेर्नुहोस् त, मैले चाहिँ बच्चाको रेडी बनाइदिइसकेको छु। यो चाहिँ सुज हो उसको। अनि त्यस पछाडि यो चाहिँ उसको यो ऊ भयो, सुरुवाल भयो, त्यो चाहिँ दौरा जस्तो भयो। अनि त्यहाँ चाहिँ कोट छ। अनि यहाँ चाहिँ टक्क लगाएर चस्मा छ होइन। अनि के अरे के भन्छ, भोलि बिहान चाहिँ म अलिक चाँडै निस्किनुपर्छ नि त घरदेखि। सो that मैले चाहिँ बेबीको अगाडि नै रेडी बनाइदिएको छु लुगा। अनि म चाहिँ अनि बिहानै पार्लर जाने हो नि त, पार्लरमा रेडी भएर जाने हो। सो that मैले यहाँ सामान रेडी बनाइसकेको छु। के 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 हालेको छु म सबै देखाउँछु है त। Let's see. यसमा चाहिँ हेरौँ है त के के छ भनेर। हजुरलाई म पालै पिलो देखाउँछु ल। सो यहाँ चाहिँ सुरुमा छ यो चाहिँ मेरो पेटीकोट, यो चाहिँ मेरो पेटीकोट भयो। यहाँ चाहिँ बेबीको खेलाउनेहरू छ है, don't mind. यहाँ चाहिँ खेलाउनेहरू छ। अनि त्यस पछाडि सबै रेडी गरेर लान आँटेको कि पार्लर। अनि यो चाहिँ साडी मेरो कस्तो राम्रो खालको साडी छ, ढाकाको साडी हो। एकदम राम्रो त हुन परिहाल्यो होइन, जो राम्री भएर जाँदैछु। हाँस उठ्यो। सो हेर्नुहोस् त गाइज, यो चाहिँ ढाकाको साडी। अनि यो चाहिँ पेटीकोट भइहाल्यो। यो चाहिँ अलिकति खोलेरै देखाउनु पर्दा चाहिँ यस्तो छ क्या, यस्तो खालको छ, यस्तो टाइपको छ ढाकाको साडी। रियल है, प्योर है, यो ओरिजिनल ढाकाको साडी हो। अनि यो चाहिँ मलाई देवर भाइले किनिदिनु भएको। यसरी खोलेर देखाउँदा चाहिँ यस्तो छ। अनि यो चाहिँ प्योर ढाकाको साडी। सो भिडियो मार्फत नै thank you very much मेरो भाइ। सो यो चाहिँ ढाकाको साडी भयो अनि भइहाल्यो। सो मैले चाहिँ यहाँनिर के के बोकेको छु म सबै देखाउँछु ल। अनि मेरो चाहिँ ब्लाउज हेर्नुहोस् न गाइस, कस्तो दामी, यस्तो दामी छ नि मेरो ब्लाउज होइन, यस्तो दामी छ नि। मैले यो न्यु रोडबाट लिएको, यस्तो दामी छ कि लाइक मलाई सबैभन्दा मन परेको मेरो यो ब्लाउज क्या, मैले सोचेको जस्तै क्या। लाइक यो ढाकाको साडी चाहिँ मलाई थाहा थिएन नि त ब्लाउजहरू यस्तो टाइपको यस्तो यस्तो डिजाइनको हुन्छ भनेर। अनि मेरो ठुलो मम्मीको साइली छोरीले चाहिँ कसो गर्यो भने, साइली छोरीले चाहिँ अब अर्जेन्टली नै फोन गरेर मलाई साडी मगाउनु पऱ्यो भनेर भन्नुभयो क्या, तिम्रो लागि भनेर मलाई उ गर्नुभयो। अनि हतार त फोन गरेर अनि मैले कुन लिने कुन लिने मेरो आइडियै थिएन कि मैले चुजै गरेको थिइनँ होइन। अनि त्यस पछाडि त्यो दिन चाहिँ ठ्याक्कै बहिनीहरू आउनुभएको थियो, ठुलो मम्मीको छोरीहरू। अनि मैले चाहिँ अनि उहाँलाई चाहिँ भनेँ छिटो छिटो चुज गरिदिइहाल्नु न भनेर भनेँ मैले। अनि मलाई त थाहा छैन ढाकाको साडी, त्यस्तो आइडियै छैन, साडी नै थाहा छैन कि मलाई फर्स्ट कुरा चाहिँ, किनभने साडी म हत्तापत्ता लाउँदिनँ कि। अनि त्यही भएर अनि थाहा थिएन। अनि मैले हतार हतार उसलाई हेरिदेऊ न यताउता भनेर भनेको, हतार हतार गुगलमा सर्च गरेपछि उसले देखायो दिदी यो हुन्छ अरे। अनि पिङ्क कलर भने चाहिँ ओके भयो क्या, किनभने पिङ्क कलरले अलिकति खुलाउँछ नि त केटीहरूलाई। मेन त वाइट हो, वाइट पछाडि चाहिँ पिङ्क हो नि त। अनि मलाई यस्तो धेरै मन परिरहेको थियो क्या। अनि त्यसपछि धेरै मन पऱ्यो कि, हेर्ने बित्तिकै मन पऱ्यो। अनि ओके डन भनेर भने। अनि त्यस पछाडि मैले सेन्ड गरेँ। अनि यो साडी चाहिँ मैले मगाएको छु। अनि त्यस पछाडि हेर्नुहोस् न, सेम ब्लाउज चाहिँ मैले खोजे जस्तो यस्तो थिएन सुरुमा, तर एट the last moment चाहिँ मैले एउटा पसलमा देखिहालेँ क्या, मलाई नलिकन हुँदै भएन। सो मैले लिएँ। अनि यो ब्लाउज चाहिँ मैले कहीँ पाएको थिइनँ। फाइनली न्यु रोडको लास्टमा अब चाहिँ मैले हात खाइसकेको थिएँ, अब चाहिँ मैले भेटाउँदिनँ, अब म किन्दिनँ भनेर मैले सादा पनि किनिसकेको थिएँ। सादा चाहिँ त्यहाँ छ, मैले राखेको छु त्यहाँनिर उयो झोलामा छ। अनि एट the last moment मैले किनेर छाडेँ मलाई मनपर्नेवाला यो। अनि गुगलमा छ कि एउटा फोटो, अनि मैले चाहिँ त्यसमा क्यापकटमा के मेरो फोटो राखेर त्यो साडीको लाइक इमेजिन गरेको के कस्तो देख्छ भनेर म हजुरहरूलाई साइडमा यो फोटो राखिदिनेछु होइन। त्यसको पनि त्यो क्यापकटबाट बनाइदिन भनेर रिक्वेस्ट गरेको फोटो म यहाँ राखिदिनेछु। तर मैले रियली त्यो चाहिँ लगाएको छु होइन, लगाउन आँटेको छु भोलि हो, तर त्यही नै म देखाउँछु है त। सो मलाई चाहिँ मनपर्ने मैले भेट्टाएँ अनि त्यस पछाडि मैले लिएर आएँ। फेरि हेर्नु न साडीको यो मिलेको हो क्या, हेर्नु त, हेर्नु त मिलेको मिलेको, पिङ्क कलर धेरै छ नि त, पिङ्क कलर मिलेको क्या, एकदमै राम्रो लागेको मलाई, फेभरेट। अनि त्यस पछाडि यहाँबाट पल्लु झार्ने बित्तिकै, यहाँबाट पल्लु झारेपछि यहाँबाट यो भित्रबाट हो क्या पल्लु झार्ने, अनि यहाँ चाहिँ बान्ने हो कि, सरी, अनि यहाँ चाहिँ यो भित्रबाट चाहिँ यसमा पल्लु हाल्ने अनि यहाँबाट चाहिँ बान्ने हो कि। कस्तो राम्रो देखि, फोटो हाल्दै फोटो राखिदिन्छु, फोटोमा देखिहाल्नुहुन्छ नि होइन हजुरहरूले। सो हेर्नु होला नि त कस्तो देखाएको थियो मलाई क्यापकटबाट मैले रिक्वेस्ट गर्दाखेरि। सो यहाँ चाहिँ यस्तो छ। म चाहिँ कति ठुल्ठुलो स्वरले बोलिरहेको छु because मेरो छोरा त्यहाँ सुतिरहेको छ, अहिले छोरा उठ्छ बेत्थामा। मेरो रुमको हालत चाहिँ यस्तो छ, ठिकै छ, not bad. Baby चाहिँ त्यहाँ सुतिसकेको छ। अनि बेबी सुतिसकेपछि चाहिँ मैले भिडियो बनाएको, किनभने बेबीले मलाई भिडियो बनाउन दिँदैन। सो यो भिडियो चाहिँ मैले कम्प्लिट गरिसकेको थिइनँ। सो अहिले म बेलुका जेठानीकोबाट आइसके पछाडि बनाएको भिडियो हो यो चाहिँ। सो या, अनि मलाई चाहिँ एकदम धेरै मन परेको यो वाला। अनि त्यस पछाडि ढिलो नगरिकन अब चाहिँ अर्को जाम, अर्को चाहिँ के के छ म हजुरलाई देखाउँछु ल, सरप्राइज। ढाकाको साडीमा चाहिँ एज अलवेज रानीहार फर मी। यो चाहिँ यो लाउन आँटेको, यो बाहिर चाहिँ यो लाउन आँटेको, घाँटीमा चाहिँ यो लाउँछु। अनि यो नर्मल सिक्री भइहाल्यो होइन, नर्मल सिक्री भइहाल्यो। सो अनि अर्को अब चाहिँ कानमा लाउने म हजुरलाई देखाउँछु। ट्यान ट्यारान ट्यारान ट्यारान, मेरो कानमा लाउने चाहिँ यो म्याचिङ छ क्या, यो रानीहार। अनि त्यस पछाडि यो चाहिँ कानमा लाउने हो मैले भोलि। अनि त्यस पछाडि सिम्पल यो औँठी भइहाल्छ, बेको औँठी होइन। त्यस पछाडि यो चाहिँ हो चुरा, यो तरिकाले लाउन आँटेको म चाहिँ चुरा। हेर्नु न कस्तो म्याचिङ गरेको ड्रेसमा, वाउ। यो पनि रानीहार पनि कस्तो म्याचिङ गरेको, त्यो कानको कस्तो म्याचिङ गरेको, चुरा झन् कस्तो म्याचिङ गरेको हेर्नुहोस् त, वाउ कस्तो म्याच गरेको गाइस। Let's see अब भोलि कस्तो देखिन्छ। मैले चुरादेखि लिएर सबै रानीहार सानीहार सबै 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 रेडी गरेको छु। अनि त्यस पछाडि लास्ट एन्ड फाइनल चाहिँ मैले रेडी पारेको चाहिँ मेरो खिप, साडीमा लाउने खिप हो यो चाहिँ। यस्तोमा लाउँछ नि, यस्तोमा भोलि पल्लु यताबाट झार्ने हो नि त यसरी, अनि यहाँ राख्ने हो कि कस्तो दामी देखिन्छ होला। I'm so excited. ल यति हो मैले उ गरेको चाहिँ, मेरो चाहिँ रेडी पारेको चाहिँ। अनि सुज चाहिँ म हल्का हिल लाउँछु किनभने साडीमा अलिक हिलै लगाएको राम्रो हुन्छ। सो जुत्ता भइहाल्यो, हातमा एउटा हातमा चुरा, अर्को हातमा वाच, अनि त्यस पछाडि घाँटीमा रानीहार, अनि कानमा झुम्का, अनि त्यस पछाडि छातीमा यो वाला खिप। सो बच्चाको लागि चाहिँ चस्मा पनि छ, सबै छ उसको लागि, जुत्ता छ, अरू केही पनि त पर्दैन छोरा मान्छेलाई। छोरी मान्छेलाई हो भने पो मेकअप सेकअप धन्दा सन्दा सबै गरेर फिनिस गर्नुपर्छ। सो या गाइस, यति नै हो मैले रेडी पारेको चाहिँ। फाइनली झोला पनि खाली भएको छ। मैले चाहिँ यति नै हो रेडी गरेको मेरो लागि चाहिँ। अनि बेबीलाई चाहिँ त्यही नै रेडी गरिदिएको, किनभने म हतार हतार बिहानै जान्छु पार्लरमा। म सबै देखाउँछु भोलिको भ्लग, भोलिको छुट्टै आउँछ होइन। सो that हेरिदिनु होला, कुरेर कुरेर बसिदिनु होला है। हजुरलाई जति जे छ, जति जे आउँछ त्यो त्यो सबै देखाइदिन्छु। अनि भोलिको बेको भ्लग भोलि छुट्टै आउँछ। सो आजको भ्लग आज नै जान्छ है त, आज राति नै, अहिले 1 घन्टापछि नै जान्छ। सो या, अनि मैले यति नै रेडी गरेँ। अनि म चाहिँ हतार हतार बिहानै पार्लर जाने भन्ने भएर बेबीलाई चाहिँ अगाडि नै रेडी पारेर, किनभने मम्मीलाई चाहिँ गाह्रो नहोस्, बेबीको लुगा खोजिराख्नु नपरोस् भनेर चाहिँ मैले यसरी रेडी बनाएर राखिदिएको छु बेबीको चाहिँ, ताकि सबै सामानहरू यताउता नपरोस् भनेर। सो या गाइस, मेरो चाहिँ यसरी मैले रेडी गरेको छु पार्लरमा लानको लागि। सो या गाइस, हेरिदिनु होला। म त भोलि बिहेको भ्लग त छुट्टै लिएर आउँछु है गाइस, हेर्न नबिर्सिनु होला, कुरेर बस्नु होला है त। मेरो भ्लग आउँछ कतिखेर र हेर्छु कतिखेर भनेर है त। सो हेरिदिनु होला, माया गरिदिनु होला। सो आजको भिडियो यति नै रह्यो। म जेठानीकोमा नि गएँ, खानासाना खाएँ, रमाइलो गरेँ, डिस्कस गऱ्यौँ, यताउता गऱ्यौँ। अनि आज भाइ पनि आइपुगिसक्नु भएको छ काठमाडौँ, तर उहाँ चाहिँ उता ललितपुरमा उहाँले रुम लिएर राख्नु भएको छ, त्यो भएर उहाँ चाहिँ उतै हुनुहुन्छ। भोलि बिहान बिहानै 5 बजी आउँछु भन्नुभएको छ। सो let चाहिँ भाइ आउनुहुन्छ अनि हामी सबैजना मेकअप सेकअप गरेर सबै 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 काम भ्याएर सो हामी चाहिँ सँगै जानेछौँ। हजुरले यो कहानी भोलिको भ्लगमा सुन्नुहोस् होला है। Bye, thank you for watching this video, love you guys. यति धेरै मायाको लागि धेरै धेरै आभारी छु, धन्यवाद, बाई। अब म पनि सुत्नुपर्छ, भोलि बिहान चाँडै उठ्नुपर्छ। Love you.